Hi guys, welcome back to my channel. This is Abhishek Karki and आज हामी जान्छौँ कहाँ भन्दा तोड्के हिल गइन्छ। अनि it's to late है, 3 बज्न लागिसक्यो, तर I don't care, आज जानुपर्छ, रात पर्छ होला फर्किँदा। मेरो घरदेखि नजिकै छ। अब खाजा खाएर रेडी भएर निस्किनु ल। म पनि रेडी भइसक्यो, मेरो ब्याग पनि रेडी भइसक्यो। अब जानुपर्छ तोड्केतिर, तर चिया खानुपर्छ त्यसभन्दा पहिला। घरबाट चाहिँ म हिँडिहालेँ होइन, साधन यहाँ रेडी छ, ब्रान्ड न्यू भएको छ गरे अहिले, हेरौँ कस्तो हिँड्छ। लास्ट टाइम त टिपेको थिएन, तर I don't care, माथि नै जानु पऱ्यो। बाटो फेरि यस्तो बवाल छ नि होइन, एउटा हातले चलाइरहेको छु, के भन्छ अब बानी परिसक्यो अहिले त काइन्ड अफ। तर बाटो चाहिँ यस्तै हो कि अफ रोड छ, माथिसम्म रमाइलो नै छ कि। ओए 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 खस्छु क्या हो, रमाइलो छ बाटो। म 2 वर्ष अगाडि पनि आएको थिएँ। 2 वर्ष अगाडि आउँदाखेरि त खुल्ला थियो कि, यता हिमाल देख्छ यता हिमाल देख्छ। हाम्रो पुनिलबाट पनि मैले हिमाल त देखिनँ, नत्र म कम्पेयर गरिदिन्थेँ, स्योरली गरिदिन्थेँ होइन। लगभग त्यहाँ जतिको भ्यू त कसम देख्छ कि, यस्तो बवाल छ कि यो ठाउँ खुल्ला हुँदाको दिनै। मोबाइलसम्म गोजीमा हाल्नु पऱ्यो यार, यसरी त होला जस्तो छैन, तर ट्राई गर्छु म। आहा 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 ओए बवाल चढ्यो यार, माटोमा नधसारियोस् त्यही हो, माटोमा धसारेर टायर त्यो रोटेट गरेको गरेको गर्छ नि, त्यसो गऱ्यो भने त तनाव हुन्छ नि त मलाई। अहिले एउटा हातले फोन समातेर चाहिँ कि त फोन गयो कि त मान्छे गयो, जस्तै यस्तै एउटा एउटा कुनामा धचार्यो भने। त्यो बेला त ब्याटरी रहेको थिएँ, तर अब एउटा हातले समातेपछि ए यहाँ यो के रहेछ, यो मेला लाउने ठाउँ होला कि यो नयाँ, पहिला चाहिँ माथि थियो क्या, वाखेत गाउँको हो यो होइन। यार म कुदाउँछु, माथि गएर देखाउँछु। यो जति पनि यो कालो कालो थुप्रोहरू छ नि, यो चाहिँ मल हो कि सब, त्यो के भन्छ गाई भैँसीको गोबरबाट पर्सोलाहरू हालेर अनि त्यसलाई फर्टिलाइज हुन छोडेर अनि कति पछि युज गरेको हो कि। अनि गाउँघरमा यो नर्मली देखिरहेको हुन्छ। जाँदै थिएँ होइन, भेटेँ मैले मुस्ताङ V2। यो चाहिँ के भन्छ नेपालमै बनेको गाडी जस्तो लाग्यो मलाई होइन, तर I'm not sure है, तर यो चाहिँ नेपालमा बनेको वान एन्ड ओन्ली गाडी जस्तो लागिरहेको छ मलाई। आफ्नो बाटो लाग न प्लिज, डर लागिसक्यो क्या मलाई ब्रो, प्लिज नहान। ए thanks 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 thanks, म टाप हान्छु ब्रो, लास्टै डर लाग्ने गऱ्यो यार, फर्केर हेरेको छ भने। हामीसम्म यो जङ्गलको बिचमा तोड्के पुग्नु त अझै टाइम छ। यो डाँडा पछिको पनि माथि छ कि डाँडा होइन, हुस्सुले अलिकति देखेको छैन, त्यो माथि देखिरहेको छ नि डाँडा, त्यहाँनिर हो कि, अझ त्यो पनि टप त होइन, अझ माथि हो। राम्रो छ यार तोड्के, हाम्रो तोड्के राम्रो तोड्के रे कि। ओइ अब ठ्याक्क तोड्के चाहिँ एन्टर गरेँ होइन मैले। यो चाहिँ यो झाडीहरू छ, सप छ, यता पनि छ होइन सप, तर त्यो रिजोर्टहरू भएको चाहिँ उता छ, त्यहाँ पुरै सम्म ठाउँ छ। यो पनि कस्तो छुट्टै छ कि, यो झ्याङहरू छ, काँडाहरू कति धेरै छ, के के छ कि। स्कुटर त्यहाँ राखेको छु, एकछिन यसो तलतिरको भ्यू हेर्न आऊँ भनेर। हावा चलिरहेको छ कस्तो राम्रो। एकचोटि रिजोर्टतिर जाऊँ अनि यो त्यस्तो हेर्नलाई त केही पनि छैन होइन, तोड्के यही हो, तर यहाँ हिउँ पनि पर्छ के, उता त पानी परिरहेको छ जस्तो छ यार, तर यहाँ हिउँ पनि पर्छ बेला बेलामा। भिडियोमा त कति धेरै गुराँसहरू देखाएको थिएँ, एउटा गुराँसको बुटा होइन, तर केही पनि छैन, खोइ के हो। चिसोले गर्दा स्टार्ट चाहिँ अफ भइराखेको छ क्या, भइराखेको छ होइन। तर हेर न ठाउँहरू कस्तो बवाल छ कि, ठ्याक्क वरिपरि यो होइन, रोड पनि, रोड चाहिँ होइन यो एक्चुअल रोड त होइन, मान्छे हिँड्ने जस्तो छ, तर पाउँछ कि यहाँ चलाउन, त्यही भएर लिएर आएको छु, नत्र मैले यहाँ हेर न अब यस्तो बवाल साइडमा बुट्टाहरू योहरू छ होइन। गुराँस ए यहाँ रहेछ नि त गुराँसहरू, अहिले यसो फर्किनु पर्ला, गुराँसहरू छ, नभएको चाहिँ होइन रहेछ। ए यहाँ त सिँढी रहेछ यार, सिँढीमै हालिदिउँ र अहिले सोचौँला त्यो बारेमा, यसो गुराँसतिर गएर आउँछु। ए रोकिदिउँ न, बन्द गरौँ, ए रोकौँ। त्यहाँ छ रिजोर्ट चाहिँ ठ्याक्कै त्यो टावर छ नि, ए त्यहाँ होइन, त्यहाँ कटेर जानुपर्छ कि क्या हो, होइन होइन, त्यही टावर भएको ठाउँमै हो, त्यहीँ छ होइन, रेजोर्ट छ, त्यहाँ पनि जाउँला। यहाँ चाहिँ यो खै बस्ने ठाउँ जस्तो के रहेछ। अब यता त जङ्गल भइहाल्यो। पहिला आएको थियो कहिले, यहाँ केटाहरूले आगो सागो फुक्यो होला, खै के हो। गुराँसको बोट, गुराँस दामी छ ठाउँ, एकदम बवाल छ कि। अझ यो कुहिरोले छेक्यो के, कुहिरो नभएको दिन त आमामा यहाँबाट हिमाल हिमाल राखुको भेग यस्तो बवाल देख्छ नि। उता रेजोर्टतिर जानु पऱ्यो, चिया सिया केही खानु पर्ला। अनि गुराँस अलिक टिप्दिनँ अहिले, घर चाहिँ एक दुईवटा लिएर जान्छु। तर यति धेरै त टिप्नु हुँदैन, अस्तिको पालि मैले धेरै टिपेछु होइन। अनि त्यही स्कुटर यहाँ छैन, यो यस्तो छ, म क्यामेरा चाहिँ तल लिएर राख्छु अनि म ओह्रालो हालिदिन्छु, सिँढी हालिदिन्छु कि कसम। भने मैले लास्ट टाइम पनि हालेको थिएँ कि, लास्ट टाइम 2 वर्ष अगाडि हालेको होइन, तर कसैलाई थाहा छैन कि यही स्कुटर हो, यही बाटो। 2 वर्ष अगाडि मैले यही बाटो हालेको। Will see अब कस्तो हुन्छ। क्यामेरा सेट भयो होइन, म चाहिँ लागेँ। अब अर्को सिँढी भइहाल्यो। फोटो खिच्ने कोही छैन, नत्र यहाँ उकालेर खिच्न हुन्थ्यो। यस्तो बवाल रहेछ यो गुराँस यहाँ, यता पनि छ। मेन त यो तलको साइडमा रहेछ, त्यो अगाडिबाट देख्छ होला, अहिले अगाडि गएर हेरौँला है। डडुवाको साइडतिर रहेछ कि मेन त गुराँसहरू, हाम्रो त वाकेट साइडभन्दा पनि। र त्यहाँ कस्तो राम्रो गुराँस चाहिँ यहाँ फोनमा चाहिँ देखेको छैन है क्लियर। ब्रो यता प्लिज हट्देऊ न है, हान्न त आउँदैन नि, साइको हुन्छ यार हान्न आयो भने त। डरै पो लाग्यो यार। यस्तो छ नि यार, नचम्क्यौ ल प्लिज गौमाता दर्शन नहान्नु छ मलाई डर लागिसक्यो कि। एउटा हातले चलाइरहेको छु, तपाईँहरू फर्किनु भयो भने त साइको हुन्छ त। गौमाता प्लिज है, भागेँ म, डर लाग्ने यार। म यत्रो बेर गुराँस उता खोजिरहेँ होइन, गुराँस रहेछ यो साइडमा के, यस्तो बवाल गुराँस रहेछ नि। यताको कुरा गरेँ कि मैले, अगाडि त झन् 3x देख्छ, क्वालिटी अलिक ड्रप भयो कि, यता 1x राख्छु होइन, एन्ड then अगाडि गएर हेरौँला कि। कस्तो एन्टीलाइट पऱ्यो जस्तो लाग्यो यार मलाई सब। ओहो ल I'm back with मेरो बिग्रेको कपाल होइन। जहिले जहिले हेलमेट लगाउँछु त्यसले कपाल बिग्रिन्छ कि, अनि त्यही भएर मलाई लगाउनु पनि मन मेरो साधन त्यहीँ राखेँ। अब जानुपर्छ हामी जङ्गलतिर, लाइक लिटल हाइक के, सानो हाइक जस्तो भयो, तर यस्तो राम्रो छ कि स्वेट गर होइन। घोरेपानीमा अहिले त्यहाँ भयो जति ओए फलेको छ होइन, जन्मत्र हो कि होइन कि म कन्फ्युज भएर खाँदिनँ होइन। कहाँ गयो, यस्तो सेम छ होइन, बोट पनि हो कि क्या हो। आएर बिरामी भयो भने तनाव हुन्छ कि फेरि, हुन पनि सक्छ है फेरि। जन्मत्र जस्तो छ, भयो हुन्छ है बिरामी। जन्मत्र त हो, तर अलि पाके छैन। अर्कै यो छ नि यो पातहरू, यो चाहिँ त्यसको बोट हो ट्याक्क। त्यो फुल चाहिँ छुट्टै फुल छ क्या। बिरामी भयो होला, गुराँस खाइहाल्छु गएर। यताबाट त अलि अप्ठ्यारो रहेछ, यहाँबाट जम्प हान्ने हो कि अब। आमा भ्लगर, ए भ्लगर, भिलोगर हो म गाउँको। छ प्यारी दराम दराम रे। एउटा बोटमा चढ्नुपर्छ जस्तो छ। के जन्मत्र कस्तो फुलेको नि यो के हो कि यति चरा हो त्यस्तो डर लाग्दो चुइँ गर्दै जान्छ यार ब्रो। यसरी चढ्नु त बोटमा चढ्न यसै अन्त चढ्यो एक लेभलसम्म त आएँ। फोन नखसोस्, मान्छे नखसोस्, that's it. अनि त्यहाँभन्दा अरू त के भन्नु र खै। मन परेन। I don't know why. गुराँस त अस्ति नै आउनुपर्ने रहेछ, हामी घोरेपानी गल्ती गरेँ क्या, आउनु पर्ने थियो क्या घोरेपानी साटो। Because wait कहाँ होइन यस्तो राम्रो छ नि। घोरेपानी राम्रो हुन्छ, तर अहिले चाहिँ चिसोले गर्दा होला छैन कि। अनि त्यही भएर घोरेपानी यति बेला जानु भनेको मिस्टेक। तर अहिले त भइसक्यो कि सायद, I don't know. माथि जाउँ र त्यहाँसम्म त इजी सकिन्छ, तर हातमा क्यामेरा झोला बोकेर त नजाउँ होला। माथितिर जाउँ न। Hi guys, I am Tarzan. Tarzan. ओइ यहाँ कस्तो झरेको कि फुलहरू। बाटो पनि खत्रै छ यी, टाढै हो अपहिल। अनि मैले चाहिँ के हो, मेरो आइफोन 13 प्रो म्याक्समा सुट गरिरहेको छु। 4 वर्ष भइसक्यो फोन लिएको, अनि कति वर्ष भयो मैले भ्लग हाल्छु भनेको, 6 इयर्स मेबी, 6 इयर्स अगाडि, 5-6 वर्ष अगाडिको भिडियोहरू पनि छ क्या मेरो अर्को प्राइभेट एकाउन्टमा। यस्तो बवाल बवाल रहेछ। ट्राई गर्ने होइन, तर कहिले पनि अपलोडहरू नगर्ने के, त्यस्तो रहेछ कि म। एन्ड कहाँ हो अब, खास मलाई बाटोबाट चाहिँ यो बोटले एट्र्याक्ट गरेको थियो। तल चाहिँ केही पनि छैन, तर माथिमा चाहिँ रहेछ कि। अनि म चाहिँ अहिले टोड्केमा चाहिँ छु। मेरो माइक कहाँ गयो यार, झोलामा छ होला। माइक युज गर्नुपर्ने हो, यता माथि छिर्नु पर्ला। राम्रो छ जस्तो छ। स्कुटर केही त हुँदैन होला। आया आया आया, फक, सरी, मुसी निकल गई। यहाँ त गुराँसको बोट। राम्रो छ कि हाम्रो यो मार्केट नपाएको मात्र हो कि, यस्तो राम्रो छ नि यो ठाउँहरू। मेरो घरदेखि I mean बिहानदेखि होइन नजिक नजिकको यति धेरै ठाउँहरू छ कि घुम्न। बेनी भनेको मलाई लागि बेस्ट ठाउँ जस्तो लाग्छ कि। काठमाडौँ अलिक टाढा भयो, तर रोड बनायो भने त अलिक नजिकै हुन्छ होला, नत्र हाम्रोदेखि धेरै कुराहरू नजिक छ नि। पोखराहरू नजिकै छ, अनि कहाँ मुस्ताङ त झन् नजिक छ। पोखरा र मुस्ताङ लगभग सेम सेम टाइम लाग्छ, तर मुस्ताङ नर्थ भयो। कता हो, नर्थ पनि होइन हौ, अब माउन्टेनलाई नर्थ भनिन्छ नि त नर्मली, त्यही भएर नर्थ भने मैले। अब यो के भिडियो बनाउँदा होइन, यहाँबाट म चढेर होइन, तर गुराँसै देख्दैन कि। अब के भन्नु मैले, सही भिडियो बनाउनु मन थियो मलाई, तर गुराँस नै नदेख्ने भयो कि। तर ठिक छ, बनाउँला, बवाल छ कि। अब योबाट जाउँ है त, यहाँ टेक्यो अनि सपोर्ट होइन, यहाँ टेक्ने, then यहाँ टेक्ने, अनि त्यो हातले समात है, सिधा तल छ। बट अब यस्तैमा हुर्किराखेको, अब यहाँ टेक्यो सर, यही हो। भिडियो बनाउँदै थिएँ, स्टोरेजै फुल रह्यो क्या, अनि यताउति डिलिट गरेँ। अब बनाउनु पर्छ।
त्यो झोप्पो फलेको यार। यताको साइडमा त झन् राम्रो रहेछ कि उताको भन्दा पनि। अनि यसो हेर्न जानु पऱ्यो। तर मलाई यो थाहा भएन, गुराँस फलेको हुन्छ कि फुलेको हुन्छ, फुलेकै होला होइन, because फुल हो नि त। यो बोट चाहिँ अलिक कपाल बिग्रियो फेरि, जहिले जहिले हेलमेट लगाउँछु कपाल बिग्रिन्छ। यो बोट चाहिँ अलिक सजिलो जस्तो छ चढ्नलाई, त्यही भएर म चाहिँ चढिदिन्छु। ब्रो आमामा, फर्स्ट स्टेप डन। हल्का पनि छ नि, हल्का इजी छ ब्रो। इजी भने अहिले 3 बर्ल्याङ खेलेर इजी होला नि। यस्तो बवाल फुलेको छ यार। अब टपमा आइसकेँ म होइन, यहाँ खुट्टाबाट यस्तो देख्छ, यस्तो बवाल फुलेको। एउटा कोट छ नि कि you don't climb the mountain so the world can see you, you climb the mountain so you can see the world भन्ने, त्यस्तै कि यस्तो बवाल छ। म चढेँ होइन, के भन्छ, टपमा छु, कोही पनि छैन यहाँ होइन। यो हो नि त मजा लिटरली होइन। ल यता यस्तो गुराँसहरू छ, यता गुराँस छ, यता गुराँस छ होइन। टपमा छु कि म, रुखको टपमा। यस्तो बाक्लो छ नि गुराँसहरू। What time is it? What time is it? It's grass time. आमामामामा, तिम्रो लागि त म फुल ल्याइदिन्छु भन्न हुन्थ्यो। अब कसको लागि ल्याइदिनु हौ? यस्तो बवाल छ नि त्यो साइड होइन, यता साइड, ट्याक्क यता साइड। मेरो प्यान्ट चाहिँ अलिअलि फोहोर भयो, बट I don't care. अब त्यहाँ जानुपर्छ खाजा खान। एउटा के हो, खच्चड हो सायदै। अझै खुट्टा ठिक भएन यार यसको, 2 वर्ष अगाडि पनि त्यस्तै नङ बढिरहेको थियो। जानुपर्छ, केही खानुपर्छ। खुला चाहिँ छैन। त्यस्तै खाजाहरू के के बन्छ अरे? चिया पनि बन्छ होला नि?
बन्छ।
एउटा दुध चिया अनि एउटा मोमो गरिदिनु नि त। बस्छु त भन्दा चार्ज गर्ने ठाउँ कहाँ छ नजिक? बसेर खाँदा हुँदो रहेछ। बस्नु होला। चिया चाहिँ आयो। ठाउँहरू एकदम राम्रो छ तोड्के। म त्यो बिल्डिङमा चाहिँ बसेको छु एक दिन। कति हाइट 2430 मिटर। अनि हाम्रो अस्ट्रेलियाको सबभन्दा हाइएस्ट पोइन्ट चाहिँ 2200 समथिङ थियो। यो चाहिँ त्योभन्दा नि माथि रहेछ, तर यो म्याग्दीको पनि हाइएस्ट होइन। म्याग्दीको हाइएस्ट भनेको हाम्रो धौलागिरी होइन, यहाँ रहेछ त। 1 भनेको टुक्चे पिक भनेको यो होला, टुक्चे भयो। 2 भनेको धौलागिरी भयो। अब उता वर्ल्डकै टप 10मा परिहाल्छ। 3 मनापाती भयो। ए पिकहरूको नाम रहेछ नि त आफ्नो आफ्नै। धौलागिरी सेकेन्ड यताउति। As a proof of friendship between Nepal. यति जाऊ नि यता के हो म्यापहरू रहेछ नि त, सब एरियाहरू हिमालहरू लगभग नजिक नजिकै हुन्छ कि यहाँबाट। त्यहाँ चाहिँ हो कि धौलागिरी, यता अन्नपूर्णहरू सब देख्छ। कुनै दिन म अब अस्ट्रेलिया जानु अगाडि चाहिँ खुलेछ भने म स्योर आउँछु, यो चाहिँ म प्रमिस नै गर्छु। ल यो ठाउँ चाहिँ होइन हिउँहरू पर्छ कि त्यो न मङ्सिर त्यो चिसो चिसो महिनामा पानी पऱ्यो भने हिउँ पर्ने हो। तपाईँहरू हेर्दा हुन्छ कि तोड्के ड्युरिङ स्नोफल भनेर हान्दा पनि हुन्छ। मेरो पहिलाको भिडियो छ, म पाएँ भने त्यो पनि इन्क्लुड गरिदिन्छु, तर पाएन भने सर्च गरेर हेर्दा हुन्छ। अब म चाहिँ लाग्छु घरतिर, त्यसपछि यही भिडियो एडिट गर्छु, बेलुकासम्म ड्रप गर्छु। बाघ पनि भेट्न सक्छ कि यो ठाउँमा होइन, बट I don't care. हेरौँ अब जम्का भेट हुन्छ कि बागेश्वरजीसँग, माथिबाट फराल्दै गरेर कि ग्वार गर्दै। ठिक छ, अब फोन म गोजीमा राख्छु, त्यसपछि अब लगभग कहाँ हो घरमै गएर घरमै भन्दा पनि अब यति नै होला मेरो आजको vlog. Thank you so much for watching होइन। अनि के भन्छ, मन परे गरिदिनु लाइक सेयर सब्सक्राइब है। त्यस्तो राम्रो त छैन, तर हेर्ने कतिजना, 10जना मेरो प्रिडिक्सन अनुसार होइन, यो भ्लग 10जनाले हेर्नुहुन्छ। अनि त्यो 10जनामा पनि I don't know, अनि त्यो 10जनामा पनि आमामामा झन्डै अनि त्यो 10 जनामा पनि दुईजनालाई मन पर्ला। तर यो ठाउँ चाहिँ एकदम बवाल छ है। म कहिले नआएको मान्छेहरूलाई चाहिँ म रेकमेन्ड गर्छु।